हामी चाहिँ आज आइतबार बिहानै मोरङको सुन्दरहरैचा स्थित गोठगाउँबाट लाग्यौँ पाथीभरा माताको दर्शन गर्न। बिहान 5 बजे हाम्रो घरमा गाडी आइपुग्यो र हामी लाग्यौँ इटहरीतर्फ। इटहरीमा एकछिन बसेर हामी लाग्यौँ धरान हुँदै ताप्लेजुङको यात्रामा। अब हाम्रो यात्रा सुरु भयो धरानदेखि तमोर कोरिडोरको बाटो हुँदै ताप्लेजुङ पाथीभरा माताको दर्शनसम्मको। बाटोमा कहीँ चिल्लो पिच थियो भने कहीँ निकै उफार्ने अफ रोड पनि रहेको थियो। अफ रोडसम्म त ठिकै थियो, हामीले त ठुला ठुला खोलाहरू पनि पार गर्नु पर्यो। त्यसपछि तमोर कोरिडोरको बाटो कटेर हामीले खाना खायौँ र लाग्यौँ सिधै ताप्लेजुङतर्फ। बाटोमा यसरी गाडी फसेको देखेर पनि निकै दुःख लागिरहेको थियो। हामी यात्रा गर्दै गर्दा हेवा खोला तरेर पुग्यौँ गोपेटार ताप्लेजुङ। गोपेटार ताप्लेजुङमा हामीले गाडी रोकेर मिठो खाजा खायौँ र त्यसपछि सिधै लाग्यौँ ताप्लेजुङ बजार। ताप्लेजुङ बजारबाट हामीले अर्को ट्याक्सी चेन्ज गरेर काफ्लेपाटी सानो फेदीसम्म पुगेका थियौँ। काफ्लेपाटीसम्म पुग्दा झमक्क साँझ परिसकेको थियो र त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु भयो। 2 घन्टाको पैदल यात्रापछि हामी सानो फेदीबाट ठुलो फेदी पुग्यौँ। ठुलो फेदीमा रहेको 9 नम्बरको होटल पञ्चकन्या कालिका होटलमा तातो मिठो खाना खायौँ र भोलिपल्ट बिहानै उठेर माताको दर्शनको लागि पैदल यात्रा हिँड्नुपर्ने भएकोले हामी सुत्यौँ।